प्रेरित 10:38 कि परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। तीनवटा शब्दलाई ध्यान दिनुहोस्। पहिलो शब्द छ पवित्र आत्मा, दोस्रो शब्द छ शक्ति, तेस्रो शब्द अभिषेक। परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्माले भर्नुभयो अनि उहाँलाई अभिषेक गर्नुभयो, अनि त्यो अभिषेकभित्र चाहिँ शक्ति थियो। तपाईँले बाइबलमा जहाँ जहाँ पनि पवित्र आत्माले मानिस भरिएको देख्नु भएको छ, त्यहाँनिर चाहिँ शक्तिको प्रदर्शन भएको छ। यसर्थ परमेश्वरले हाम्रो जीवनमा पवित्र आत्मा दिनुको उद्देश्य चाहिँ हाम्रो चरित्रलाई बदलाउनु पनि हो, परमेश्वरसित घनिष्ठ बनाउनु पनि हो, तर त्यसको साथमा शक्तिको प्रदर्शन पनि हो। जहाँ पनि बाइबलमा पवित्र आत्मा ओर्लनु भएको छ, यस्तो खालको कुराहरू हुन सुरु भएको छ जो मानवीय क्षमताभित्र सम्भव थिएन, तर हुन सुरु भयो। प्रभु येशू जब पवित्र आत्माले भरिनुभयो, ढुकुर आएर उहाँमाथि बसेको घटना छ। पेन्टिकोस्टको दिनमा जब चेलाहरू पवित्र आत्माले भरिए, उनीहरूले विभिन्न भाषाहरू बोल्न सुरु गरे जो मानवीय क्षमतामा सम्भव थिएन। कति ठाउँमा मानिसहरू पवित्र आत्माले भरिए, अगमबानी बोल्न सुरु भए। यसो त बाइबलमा जहाँ पनि पवित्र आत्माको भरपुरी ओर्लिएको छ, त्यो सँगसँगै शक्तिको कुराहरू डेमोन्स्ट्रेट भएको छ। परमेश्वरले प्रभु येशूलाई पवित्र आत्माले भर्नुभयो अनि पवित्र आत्माको भरपुरीद्वारा परमेश्वरले येशूलाई अभिषेक गर्नुभयो, अनि त्यो अभिषेकभित्र चाहिँ परमेश्वरले नै येशूलाई शक्तिले भर्नुभयो, जुन शक्तिद्वारा चाहिँ मानवीय बुद्धि क्षमताद्वारा हुनु नसक्ने कुरा चाहिँ प्रभु येशूले गर्न सुरु गर्नुभयो। यसर्थ तपाईँहरू जतिले पनि पवित्र आत्माको बप्तिस्मा पाउनुभयो, उही पवित्र आत्मा हुनुहुन्छ जो येशूमा परमेश्वरले हाल्नु भएको थियो। अनि त्यो पवित्र आत्मा हाल्नु हुँदाखेरि परमेश्वरले येशूलाई अभिषेक गर्नुभयो, त्यो अभिषेकभित्र शक्ति थियो। उनै पवित्र आत्माले परमेश्वरले तपाईँलाई पनि भर्नु भएको छ, अनि यति बेला अभिषेक तपाईँभित्र बसिराखेको छ। अनि त्यो अभिषेकभित्र मान्छेको योग्यताले गर्नु नसक्ने आश्चर्य कर्म गर्ने शक्ति तपाईँभित्र लुकेर बसिराखेको छ। प्रभु येशूले संसारमा छँदाखेरि जति पनि आश्चर्य कर्म गर्नुभयो, उहाँले आफ्नो ईश्वरत्वलाई चलाउनु भएन। फिलिपी 2 अध्यायले भन्छ, परमेश्वरसँगको बराबरी हुने कुरालाई चाहिँ उहाँले समातेर राख्नु भएन, छोडिदिनु भयो। अनि उहाँले पृथ्वीमा आएर जति पनि आश्चर्य कर्महरू उहाँले गर्नुभयो, त्यो सबै चाहिँ उहाँले नै आफ्नो ईश्वरीय शक्ति चलाएर गर्नु भएन। पृथ्वीमा आउँदाखेरि उहाँ ईश्वर त हुनुहुन्थ्यो, तर उहाँले आफूलाई मान्छे बनाउनु भयो। तपाईँ जस्तो मान्छे, म जस्तो मान्छे, यति मात्र फरक हो, उहाँको मनुष्यत्वभित्र चाहिँ पाप थिएन, किनकि उहाँ डिभाइन हुनुहुन्थ्यो। तर उहाँले रोगी चाहिँ ईश्वरको रूपमा जाति पारेको न मान्छेको रूपमा जाति पारेको। उहाँले भूतात्मा चाहिँ एउटा मान्छेको रूपमा निकाले। उहाँले मानिसको जीवनको कुराहरू कसरी चाल पायो? एउटा मान्छेको रूपमै चाल पायो। अनि त्यो सबै गर्नको लागि चाहिँ नि प्रभु येशूले पवित्र आत्माको शक्तिलाई प्रयोग गर्नुभएको छ। पवित्र आत्माको शक्तिद्वारा चाहिँ प्रभु येशूले रोगी निको पार्नुभयो। पवित्र आत्माको शक्तिद्वारा मान्छेको गोप्य कुरा वर्णन गर्नुभयो। पवित्र आत्माको शक्तिलाई चलाएर चाहिँ उहाँले भूतलाई निकाल्नुभयो, रोगी निको पार्नुभयो। तर उहाँले 100% चाहिँ नि एउटा मान्छेको रूपमा त्यो कुरा गरेर के देखाउनु भयो भनेदेखि नि तपाईँले पनि सक्नुहुन्छ। तपाईँभित्र पनि उही शक्ति बसेको छ। तपाईँभित्र जसै पवित्र आत्मा भन्ने व्यक्ति परमेश्वर आएर बस्नुभयो। उहाँले सोच्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। उहाँ तपाईँभित्र आएर बसिराखेको छ। अनि जसै पवित्र आत्मा आएर तपाईँभित्र बस्नुभयो, तपाईँ अभिषेक हुनुभएको छ। त्यो अभिषेकभित्र परमेश्वरको शक्ति आएर तपाईँभित्र बसिराखेको छ। त्यही मात्रामा छैन जुन मात्रामा येशूभित्र थियो, छैन होला, तर अभिषेकमा चाहिँ वृद्धि हुन सक्छ। अभिषेक चाहिँ आउँदैखेरि एकैचोटि ठुलो खोला जस्तो आउँदैन। अभिषेक चाहिँ सानो सुरु हुन्छ, तर तपाईँ विश्वासयोग्य भएर त्यसलाई नर्चर गर्नु सिक्नुभयो, त्यसलाई स्याहार्नु चाहिँ सिक्नुभयो भने अभिषेकमा बढ्नु सकिन्छ। प्रभु येशू पनि तपाईँले बाइबलमा पढ्नुभयो भने पवित्र आत्माको अभिषेक पाएपछि उहाँले उजाड स्थानमा जानुभएको छ, प्रार्थनामा समय बिताउनु भएको छ, अनि उहाँमा चाहिँ अभिषेक वृद्धि हुन सुरु भएको छ, उहाँ बढ्न लाग्नु भएको छ। तपाईँमा आजको दिन पवित्र आत्माको जुन अभिषेक आयो, यसको मात्रा ठुलो छैन भने पनि तपाईँले यसलाई स्याहार्नु चाहिँ भयो भनेदेखि बढ्छ। तपाईँ सिलगढी जाँदाखेरि टिस्टाको बाटो जानु भने कत्रो टिस्टा नदी देख्नुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि टिस्टा नदीको ड्याम फुटेर सारा सिक्किम बगाएको सुन्नुभयो तपाईँले खबरमा? कत्रो छ त्यो टिस्टा नदी, बर्खामा कत्रो चाहिँ हुन्छ। तर नर्थ सिक्किमको छोलामु भन्ने ठाउँमा जानुभयो भने त्यो टिस्टा नदी चाहिँ यसरी पार गर्नु सक्छ। यसरी नर्थ सिक्किममा छोलामु भन्ने ठाउँमा जुन ग्लेसियर पग्लेर टिस्टा नदी सुरु हुन्छ, त्यो यति साह्रो सानो छ तपाईँलाई टिस्टा भन्नु पनि लाज लाग्छ। तर जति त्यो ओह्रालो आउँछ नि, त्यो बढ्दै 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 यो कोरोनेसन ब्रिजमा आइपुग्दा त कत्रो चाहिँ हुन्छ त्यो टिस्टा नदी बर्खामा। त्यही प्रकारले तपाईँको जीवनमा परमेश्वरले पवित्र आत्माले जब भर्नुहुन्छ नि, सुरु चाहिँ सानै नै हुन्छ, तर तपाईँले त्यस अभिषेकलाई स्याहार्नु सिक्नुभयो, नर्चर गर्नु सिक्नुभयो, त्यसप्रति विश्वास योग्य बस्नु चाहिँ सिक्नुभयो, पवित्र आत्माको आवाज सुन्ने आदत बसाल्नुभयो, कुन कुराले उहाँलाई दुखित बनाउँछ त्योदेखि तर्किनुभयो, कुन कुराले उहाँलाई खुसी तुल्याउँछ त्यो गर्नतर्फ लाग्नुभयो, सेन्सिटिभ हुनुभयो। तपाईँको भित्र बस्नुहुने पवित्र आत्मा परमेश्वरलाई तपाईँले आदर गर्नु, सम्मान गर्नु, मन पराउनु चाहिँ सिक्नुभयो भनेदेखि नि सानो सुरु भएको, तर तपाईँ बढ्दै ठुलो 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 ठुलो, तपाईँभित्र जम्मा भएको अभिषेक चाहिँ एउटा प्रचण्ड वेगले बग्ने नदी जस्तै हुन्छ। तपाईँको लागि परमेश्वरको इच्छा चाहिँ यो हो। परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्माले र शक्तिले अभिषेक गर्नुभयो, अनि त्यही अभिषेक चाहिँ यति बेला तपाईँभित्र पनि बसिराखेको छ, म भित्र पनि बसिराखेको छ। अभिषेक भनेको चाहिँ के हो भन्नुहुन्छ भने मार्क अफ एप्रुभल हो। कुनै व्यक्तिलाई स्वीकार गरेको कुराको एउटा चिन्ह हो। कुनै व्यक्तिलाई कुनै एउटा कामको लागि नियुक्त गरेर स्वीकार गरेको। जस्तो पुरानो करारमा पुजारीलाई अभिषेक गरिन्थ्यो, एउटा नर्मल मान्छे हो, तर पुजारीको अभिषेक चाहिँ गर्योपछि उसलाई त्यो पुजारी ओहदामा चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्थ्यो। अब अघिसम्म अर्डिनेरी मान्छे, तर अभिषेक भएपछि ऊ पुजारी, अनि त्यसले उसको भित्र एउटा शक्ति ल्याउँदथ्यो। त्यो शक्ति चाहिँ के हो भनेदेखि नि परमेश्वरको मन्दिरको महापवित्र स्थानभित्र ऊ पस्नु सक्थ्यो। तपाईँलाई लाग्ला कुन ठुलो कुरा हो महापवित्र स्थानभित्र पस्नु। पुरानो करारको महापवित्र स्थान चाहिँ डरलाग्दो ठाउँ थियो। त्यहाँभित्र बाचाको सन्दुक राखिएको हुन्थ्यो, अनि बाचाको सन्दुकमा चाहिँ कोही बेला परमेश्वरको उपस्थिति यति साह्रो प्रचण्डताको साथमा बसेको हुन्थ्यो, मान्छे मर्थ्यो त्यो ठाउँमा। तपाईँले साउलको राज शासनको बेलामा तपाईँले घटना पढ्नुहुन्छ, पलिस्तीहरूले लुटेर लगेको छ त्यो बाचाको सन्दुक। तर जहाँ पनि त्यो बाचाको सन्दुक गएको छ, के भएको छ भन्नुहोस् त? गिर्खा निस्केको छ। जिउभरि फोक्कै फोक्का, गाँठै गाँठा, जुन गाउँमा पठायो त्यही गाउँमा गाँठा देखा पर्नु सुरु भइहाल्थ्यो। हिब्रूहरूको देउताले त हामीलाई साह्रो बिमार बनायो भनेर बरु इजरायलले बाचाको सन्दुकलाई आदर गरेन, तर पलिस्तीहरूले नि आदर चाहिँ गरेछ, तर नजानेर नि उनीहरूको देउताको मन्दिरमा राखेछ। भोलिपल्ट जाँदा त उनीहरूको देउता त नि तीन टुक्रा भइरहेको थियो अरे, हात पनि चुडिराखेको दागोन, टाउको पनि चुडिराखेको। पढ्नु भएको त बाइबलमा? त्यहाँदेखि पलिस्तीहरूले त्यो बाचाको सन्दुक छ नि हुँदैन, यो राख्यो भने त साह्रो पर्ने रहेछ भनेर एउटा गोरु गाडीमा हालेर बेतसेमेस भन्ने इजरायलको गाउँमा हालिदिएको थियो अरे। बेतसेमेसको मान्छेले बाचाको सन्दुक देखेर चिन्यो अरे। पलिस्तीले इज्जत गर्ने तर तिनीहरूलाई परवाही छैन। मन्दिरभित्र राख्ने यो बक्स त कहिले खोलेर हेरेको छैन, के रहेछ हौ यो भित्र भनेर हेरौँ न भनेर हेरेको मात्रै थियो अरे। एक दिनमा नि 70,000 मान्छे मऱ्यो अरे त्यो खोल्ने साथ। दाउदले त्यो बाचाको सन्दुकलाई बेथलेहेममा ल्याउँदाखेरि दुईजना मान्छेलाई ड्युटी खटाएको तपाईँलाई थाहा छ, उज्जा र अहियो भन्ने, यसलाई स्याहार्नु है भनेर एक ठाउँ गोरु गाडी यसो कोल्टे पर्दाखेरि बाचाको सन्दुक झर्ला जस्तो हुँदा उज्जा र अहियोले समातेको मात्रै त्यो दुईजना के भयो भन्नुहोस् त, तिनै मर्यो। त्यो चाहिँ कहाँ राखिएको हुन्थ्यो? मन्दिरभित्र। कस्तो चाहिँ हुन्छ होला पुजारीले त्यहाँभित्र पस्दाखेरि ढुक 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 मर्छु कि बाँच्छु भन्ने। त्यो अभिषेक नआउन्जेलसम्म ऊ पसेको भए मर्थ्यो, तर पुजारीको अभिषेक आएपछि नि पुजारीको सेवकाईमा उसलाई एप्रुभ गरिन्थ्यो अनि त्यसले चाहिँ परमेश्वरको उपस्थितिलाई फेस गर्ने शक्ति उसलाई प्रदान गर्थ्यो। अगमवक्तालाई जब अभिषेक गरिन्थ्यो त्यसले अगमवक्ताको सेवकाईमा उसलाई एप्रुभ गरिन्थ्यो परमेश्वरद्वारा, अनि त्यसले चाहिँ परमेश्वरको आवाज सुन्ने क्षमता, शक्ति, अलौकिक शक्ति ऊभित्र खुल्थ्यो, आश्चर्य कर्म गर्ने शक्ति खुल्थ्यो। जब राजालाई अभिषेक गरिन्थ्यो पुरानो करारमा, परमेश्वरको अगाडि राजा एक्सेप्ट हुन्थ्यो अनि त्यसले चाहिँ लडाइँ जित्नका लागि, देशलाई शासन गर्नका लागि अलौकिक रणनीति पाउने शक्ति ऊभित्र खुल्दथ्यो। त अभिषेक चाहिँ जहिले पनि परमेश्वरले दिएको काममा नियुक्त भएर त्यसमा परमेश्वरले स्वीकार गरेको कुराको प्रतीक हो। आजको दिन परमेश्वरले जब तपाईँलाई पवित्र आत्माले अभिषेक गर्नुहुन्छ नि, त्यो अभिषेकले चाहिँ परमेश्वरले तपाईँको जीवनमा जुन कुरा गर्न खोजिराख्नु भएको छ त्यो गर्ने शक्ति प्रदान गर्दछ। हरेक मान्छेको जीवनमा परमेश्वरको योजना छ, परमेश्वरले गर्नुपर्ने काम राखिदिएको छ तपाईँलाई। अनि कति मान्छेले चाहिँ यसलाई बुलाहट भन्छ, कल भन्छ। हामी सोच्छौँ बुलाहट त पास्टर बाले मात्रै पाउने कुरा हो, बुलाहट त एल्डरले मात्र पाउने कुरा हो। होइन, हरेक प्रभु येशूलाई विश्वास गर्ने मान्छेलाई परमेश्वरले उहाँको कामको लागि चलाउन चाहनुहुन्छ। अनि यो बुलाहट पुरा गर्नका लागि परमेश्वरले तपाईँमा पवित्र आत्माको अभिषेक हाल्नु भएको। अभिषेक एउटै हो, अलग अलग होइन। राजामाथि खन्याइने अभिषेक पनि एउटै हो, पुजारीमाथि खन्याइने अभिषेक पनि त्यही अभिषेक हो, अगमवक्तामाथि खन्याइने अभिषेक पनि एउटै अभिषेक हो। तर एउटै अभिषेक जब मान्छेमा खन्याइन्थ्यो नि, उसको बुलाहट अनुसारको शक्ति डेमोन्स्ट्रेट हुन सुरु हुन्थ्यो। त्यही अभिषेक अगमवक्तामा आउँदा चाहिँ अगमवाणीको शक्ति खुल्न सुरु हुन्थ्यो। त्यही अभिषेक पुजारीमा आउँदा चाहिँ आराधना र अन्तर्विन्तीको शक्ति खुल्दथ्यो। त्यही अभिषेक राजामा आउँदा प्रशासनको अभिषेक खुल्दथ्यो। तर अभिषेक चाहिँ एउटै हो। तपाईँलाई परमेश्वरले पवित्र आत्माले अभिषेक गर्दा एउटै अभिषेक हामी सबैमाथि आएको हो, तर हामी सबैमा अलग अलग शक्तिहरू देखा पर्न सुरु हुन्छ। त्यो शक्ति चाहिँ मानवीय शक्ति होइन, तर त्यो चाहिँ तपाईँको मानवीय क्षमतादेखि बाहिरको शक्ति हो। मान्छे भएर तपाईँले गर्न सक्नुहुन्न, तर त्यो शक्ति आएको कारणले गर्दा तपाईँभित्र त्यो कुरा हुन सुरु हुँदछ। म तपाईँलाई बाइबलमा दुईजना मान्छेको उदाहरण देखाउन लागेको छु। न्यायकर्ता 14:6 पदलाई हेर्नुहोस्। तब परमप्रभुको आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए पनि तापनि तिनले त्यस सिंहलाई एउटा पाठालाई झैँ च्यातचुत गरिदिए, तर आफूले गरेको कुरो तिनले आफ्ना बुबा आमालाई भनेनन्। माथि हामी सामसोनको कुरा जब सोच्छौँ नि, तपाईँलाई कस्तो लाग्छ? सामसोन कस्तो मान्छे थियो होला जस्तो लाग्छ? बलियो होइन, मिस्टर युनिभर्स जस्तो पाखुराहरू यत्रो यत्रो भएको हो, त्यो बलियो मान्छे। किनभने सामसोनले बाइबलमा बलको अचम्मको कामहरू गरेको छ। तर मलाई चाहिँ कोही कोही बेला लाग्छ सामसोन त्यस्तो थियो के त भन्ने। तर सामसोनको जीवनमा जति पनि बलको अचम्मको कामहरू भयो नि, त्यो चाहिँ उसको मसल्सले, बाइसेपले गरेको होइन रहेछ। परमेश्वरको आत्मा आयो कि त ऊभित्र के आउँदो रहेछ? अचम्मको बल आउँदो रहेछ। त्यति बेला चाहिँ अचम्मको शक्ति। यो खण्डमा बाटोमा जाँदै गर्दा सिंहलाई भेटेछ, मान्छे भागेर भाग भयो होला, तर ऊ त सिंह पटिनेको सिंह झम्टेको थियो। सिंहलाई च्यापै समातेर, मुख समातेर नि कागज च्यातेको जस्तो सिंहलाई च्याचुत पारिदियो अरे। सिंह जब गर्जिन्छ नि, सानोतिनो मुटु भएको मान्छेको त मुटु काम छ, त्यस्तो आवाज हुन्छ त्यसको, रोर। झन् त्यसले झम्टिँदा त कस्तो चाहिँ हुन्छ होला। तर सामसोनमाथि परमेश्वरको आत्मा आउनुभयो, सिंहलाई समातेर च्यातचुत पारिदिए। अर्को समयमा सामसोनले के गरेको छ? रिस उठेको छ सहरको मान्छेसित, राति सहरको मूल गेट त पक्कै उचालेर नि डाँडामा पुर्याइराखिदिएको थियो अरे। बिहान त उठ्दाखेरि त सहरको गेट त कहाँ छ? डाँडामा पुर्याइदिइरहेको छ। एकपल्ट शत्रुसित जम्का भेट हुँदा हातमा हतियार छैन, के गरौँ गरौँ भनेर यसो हेर्दाखेरि त गदाको एउटा दाँत भेटेर त्यो दाँतले मान्छे कुट्न सुरु गरेको अरे। हतियार बोकेर आएको शत्रुहरूलाई कुट्न सुरु गर्दाखेरि एक्लैले 1000 मान्छे मार्यो अरे। हामी सोच्छौँ सामसोनको मसल्समा, बाइसेपमा, उसको बडी बिल्डिङमा शक्ति थियो जस्तो लाग्छ, तर बाइबलले के भन्छ? परमप्रभुको आत्मा आउने साथ सामसोन बलियो भइहाल्थ्यो अरे। तर परमेश्वरको आत्मा जसै उठेर जान्थ्यो, सामसोन फेरि के हुन्थ्यो अरे? कमजोर हुन्थ्यो अरे। लास्टमा त नि सामसोनको केस काटिसकेपछि तपाईँलाई थाहा छ, डोरीले बाँध्दाखेरि त्यो डोरीधरि नि के गर्नु सकेन, चुडाउनु सकेन। त्यसले बुझाउँछ सामसोन खासमा यसो हेर्दाखेरि नि सायद बलियो थिएन होला, तर आत्मा आउँदाखेरि चाहिँ ऊ परमेश्वरको शक्तिभित्र पस्थ्यो, परमेश्वरको अभिषेकभित्र पस्थ्यो, अनि उसको शारीरिक क्षमताले जे गर्नु सक्दैन उसले त्यही कुरा गर्न सुरु गर्थ्यो। त्यो अभिषेक स्वाट्ट उठेर आउने साथ फेरि तपाईँ जस्तो म जस्तो नर्मल मान्छे, किनभने अभिषेक चाहिँ उठेर गएपछि नि उसले डोरी चुडाउन सकेको छैन। अभिषेक चाहिँ उठेर गएपछि ऊ लाचार भएको छ, किनकि त्यो शक्ति चाहिँ उसको शारीरिक क्षमताभित्र थिएन, तर अभिषेकले उसलाई परमेश्वरको शक्तिभित्र ठेलेर हालिदिन्थ्यो। अभिषेक उठ्ने साथ नर्मल मान्छे। अर्को मान्छेको जीवन तपाईँलाई हेरौँ, पहिलो राजा 18:22-24। यहाँनिर के छ? एलियाले कर्मेल पर्वतको टाकुरामा बाल र असेराको पुजारीलाई चुनौती दिँदैछ। 400 बालको पुजारी, 450 बालको पुजारी, 400 असेराको, ऊ एक्लै। सारा इजरायल बाल र असेराको पुजारीपट्टि लागेको छ। राजा पनि कोपट्टि छ? बाल र असेरापट्टि छ। सरकार डल्लै बाल र असेरापट्टि छ, ऊ एक्लै उभिएको छ। कत्रो आँट चाहिँ चाहियो त्यहाँ उभिएर नि च्यालेन्ज गर्नु। तर एलियाले उठेर नि च्यालेन्ज गरेको छ, म एक्लै रहेको छु र पनि तिमीहरूसित डराउँदैन। म वेदी बनाउँछु, तिमीहरू पनि बनाऊ, बासा काटेर राख वेदीमाथि, आगो नलगाऊ। जसको ईश्वरले आगो झारिदिन्छ उही नै ईश्वर। बाल र असेराको वेदीमा नि बिहानदेखि बेलुकीसम्म कराउँदाखेरि पनि आगो झरेको छैन। तर एलियाको पालो आउँदा नि 12 गाग्री पानी चाहिँ त्यो दाउरामाथि खनाउनु लाग्यो अरे। चाहेको चाहिँ आगो खनाउनु चाहिँ के खनाउँदैछ? पानी खनाउँदैछ। झन् दाउरा भिजाउँदैछ, झन् गाह्रो पर्दैछ उसले त्यो दाउरा बोल्नु। अनि उसले प्रार्थना गरेको छ, परमेश्वर म तपाईँको सेवक हुँ भनेर प्रमाण गर्नुहोस् भन्दाखेरि नि यस्तो आगो चाहिँ माथिबाट आयो, त्यसले बलिदानको पशु, दाउरा, पानी सबै भस्म पार्नु मात्र ढुङ्गाधरि नै खरानी बनाइदियो अरे। कस्तो आँटिलो मान्छे। त्यति बेला पो मान्छे यो नै परमेश्वर हुनुहुँदो रहेछ भनेर लाखौँ मान्छे कराउनु सुरु गर्दा बाल र असेराको पुजारी नै कहाँ भागौँ भागौँ हुँदा एलियाले तलवार मागेर 850 बाल र असेराको पुजारीहरूलाई चाहिँ तिनै काटेर मारेको छ। कत्रो आँट। जुन बाल र असेराको प्याट्रन चाहिँ को थियो भन्नुहोस् त? रानी थियो। रानीको पर्सनल केयरमा बस्ने मान्छेहरू हो तिनीहरू। रानीले के गर्छ होला भन्ने डर पनि नलागेको, काटेर मार्यो।
एलियाको बारेमा सोच्दा कस्तो मान्छे चाहिँ लाग्छ एलिया? यसो तपाईँको कल्पना गर्नुहोस् त। आँटिलो लाग्दैन यो मान्छे, आँटिलो, यति साह्रो उग्र मान्छे। तर यही एलियाको जीवनलाई तपाईँले एक अध्याय उता हेर्नुहोस्, पहिलो राजा 19:1-3 हेरौँ न सबैले। अब एलियाले गरेका सबै काम तिनले सबै अगमवक्ताहरूलाई तलवारले मारेको कुरो आहाबले इजेबललाई सुनाइदिए। यसकारण इजेबेलले एलिया कहाँ यसो भनेर समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण मैले लिइनँ भने देवताहरूले मलाई पनि त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए, प्राण बचाउनलाई भागे। डर त कसलाई पनि लाग्दो रहेछ, एलियालाई पनि लाग्दो रहेछ। कर्मेलको डाँडामा आँटिलो एलिया, भोलिपल्ट इजेबल रानीको खबर पाउँदाखेरि भाग्ने एलिया, डर छेरुवा एलिया। तर दुईटाको बिचमा के भिन्नता छ भनेदेखि नि, कर्मेलको डाँडामा अभिषेकमा उभिएको छ, ईश्वरको शक्तिले उसलाई नि सुपर सुपर ह्युमन बनाएको छ। नर्मलमा फर्केर आउँदा तपाईँ जस्तै मान्छे, म जस्तो मान्छे। याकुबको पत्रिकाले के भन्छ? एलिया पनि तिमीहरू जस्तै दुःख सुख भोगी मान्छे थिए। कतिवटा बाइबलले लाइक प्यासन भन्छ। लाइक प्यासन भनेको चाहिँ उसलाई पनि डिस्करेज हुन्थ्यो, उसलाई पनि डर लाग्थ्यो, उसलाई पनि मन दुख्थ्यो। एलिया पनि तपाईँ जस्तै मान्छे थियो, मतलब डर उसलाई पनि लाग्थ्यो, डिस्करेज ऊ पनि हुन्थ्यो। एलिया त नि बेसी डर लागेर डिप्रेसनमा जाला जस्तो भएर सुसाइडल भएको छ, म मर्छु भन्नेमा पुगेको छ। आत्महत्याको कन्टेम्प्लेसन गर्ने। वास्तवमा एलियाको आँट, एलियाको शक्ति, एलियाको विजयलाई तपाईँले देख्नुहुन्छ नि, यो उसको शारीरिक क्षमता थिएन। शारीरिक क्षमतामा हेर्नु भने त ऊ पनि डर लाग्ने मान्छे, ऊ पनि भाग्ने मान्छे। तर अभिषेकको बेलामा छ नि ऊ फुत्त एलियाबाट सरेर के हुन्थ्यो भन्नुहोस् त, एउटा अभिषिक्त जन हुन्थ्यो। त्यति बेला चाहिँ नि मान्छेले नसक्ने कुरा ऊबाट हुन सुरु हुन्थ्यो, किनभने ऊ के भित्र पस्दथ्यो? परमेश्वरको शक्तिभित्र। हिजो बेलुकीको टिचिङ थाहा छ, परमेश्वरको ज्याकेट भन्ने? लुका 24:49, माथिबाटको शक्ति नपाउन्जेल भनेको छ नि, यही सहरमै पर्खेर बस्छ। इङ्ग्लिस भाषाको पुरानो बाइबलले चाहिँ के भन्छ? You will be clothed with power भन्छ। परमेश्वरको शक्तिलाई चाहिँ लुगा ओढेको जस्तो तिमीहरूले पहिरिने छौ। परमेश्वरको ज्याकेट लाउँदाखेरि चाहिँ सामसोनले नै सिंहलाई च्याचोत पार्दो रहेछ। त्यो ज्याकेट खोलेको बेलामा चाहिँ फेरि एउटा डोरी पनि चोडाउनु सक्दैन रहेछ। परमेश्वरको शक्तिको ज्याकेट भित्र पसेको बेलामा एलियाले के गर्दो रहेछ? बाल र असेराको पुजारीलाई काटेर मार्दछ, स्वर्गबाट आगो झार्दो रहेछ। त्यो ज्याकेट खोलेको बेलामा चाहिँ के हुँदो रहेछ? फेरि डरले नि भाग्दो रहेछ। मलाई सोध्नुहोस् न, किन सुनाएको मलाई यो भन्नुहोस् न, ताकि तपाईँलाई पनि आँट आओस्, तपाईँले पनि सक्नुहुन्छ। सुपरम्यान होइन, परमेश्वरले कमजोर मान्छेलाई चलाउनुहुन्छ, दुर्बलताले भरिएको मान्छेलाई चलाउनुहुन्छ। बाइबलमा परमेश्वरले चलाएका मान्छेहरू पनि कोही पनि सुपरम्यानहरू थिएन। तपाईँ जस्तै मान्छे हो, म जस्तै मान्छे हो। अहिले पढ्दाखेरि पो सुपरम्यान लाग्छ त, तर उनीहरूलाई पनि डर लाग्थ्यो। अब्राहम भन्छौँ नि, आमामामाम अब्राहम भन्नुहुन्छ नि। अब्राहमको कमजोर पक्ष चाहिँ हेर्नुभयो भने मान्छेले कुट्छ मार्छ भन्ने डरले आफ्नै वाइफलाई पनि बहिनी भन्ने, त्यतिसम्म डर लाग्थ्यो त्यो मान्छेलाई। उसलाई थाहा छ मैले बहिनी भन्यो भने कन्या केटी रहेछ भनेर उसलाई बिहा गर्नु लान्छ। उसले आफ्नो ज्यान बचाउनको लागि कसलाई भू पार्दैछ? वाइफलाई भू पार्दैछ। एउटा स्वाभिमान भएको मरद त्यस्तो हुँदैन है त हस्बेन्ड। तपाईँ जस्तै पनि आफ्नो वाइफलाई माया गर्नुहुन्छ, तपाईँ कत्रो कत्रो बलियो मान्छेसित पनि झगडा पर्न तयार बस्नुहुन्छ, किनकि तपाईँले जोगाउनुहुन्छ नि। अब्राहम त तपाईँभन्दा पनि तलको रहेछ र पनि परमेश्वरले चलाएको छ। किनभने नि अब्राहमको शक्तिले होइन, पवित्र आत्माको अभिषेकले चाहिँ ऊ के भएको छ? परमेश्वरको शक्तिभित्र पसेको छ। परमेश्वरले तपाईँलाई पनि चलाउन सक्नुहुन्छ। म यो मान्छेहरूको कुरा किन गर्दैछु भनेदेखि नि तपाईँको लागि आशा छ। परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, अनि उहाँले तपाईँलाई पनि पवित्र आत्माले र शक्तिले अभिषेक गर्नुभएको छ। यसर्थ आजको दिन नि परमेश्वरले चलाएको मान्छेहरू चाहिँ बलियो मान्छेहरू कोही पनि छैन, कमजोर मान्छेहरू छ। तर आत्माको अभिषेक आउँदाखेरि चाहिँ उनीहरू परमेश्वरको शक्तिभित्र पसेको छ, परमेश्वरको शक्तिको ज्याकेट पहिरेको छ। त्यही कुरा चाहिँ तपाईँभित्र छ। आज म तपाईँलाई नि यो साँझ के चाहिँ देखाउन चाहन्छु भने तपाईँले पाएको पवित्र आत्माको बप्तिस्मा चाहिँ कतिसम्म शक्तिशाली छ। तपाईँ चाहिँ अन्य भाषामा बरबराउनुसम्म मात्र हुनुहुन्छ होला है त, काम्नुसम्म मात्र हुनुहुन्छ होला है त, तर परमेश्वरले तपाईँलाई नि यो शक्तिको पहिरनभित्र लैजान चाहनुहुन्छ है त। बाइबलमा नि परमेश्वरको शक्तिको विवरण थुप्रो ठाउँमा छ, डेस्क्रिप्सनहरू। आज सबै कुरालाई हेर्न समय मिल्दैन, तर म तपाईँलाई यति बेला पहिलो कोरिन्थी 12 लैजान्छु। 12 को 1 पद, 4 पद अनि 7 पदलाई हामी पढ्छौँ। भाइ हो, अब आत्मिक वरदानहरूको विषय तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। परमेश्वरले तपाईँलाई पवित्र आत्मा मात्र दिन चाहनुहुन्न, उहाँको वरदानको बारेमा बुझाउन चाहनुहुन्छ। चासो हुनु पर्यो हामीभित्र। 4 पद हेर्नुहोस्। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। साह्रो मजाको चाहिँ के छ भने हामी सबैभित्र एउटै पवित्र आत्मा हुनुहुन्छ, तर पवित्र आत्माले सबैलाई अलग अलग वरदान दिनुहुन्छ। आज साँझ तपाईँहरू थुप्रैले आफ्नो वरदानलाई भेटाउनु हुनेछ। एउटाको वरदान अर्कोसित नमिल्ला, तर तपाईँले भेटाउनु हुनेछ, किनकि एउटै पवित्र आत्मा तर वरदान चाहिँ अलग अलग दिनुहुन्छ। अनि अर्काको वरदानसित आरिस नगरौँ। 7 पदमा लेखेको छ, सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। पवित्र आत्माको वरदानहरूलाई चाहिँ प्रकट हुन भनेर भनेको छ। इङ्ग्लिसमा पढ्नुभयो भने मेनिफेस्टेसन भनेको छ। सायद मेरो विचारमा ग्रिक भाषामा मैले प्रोनाउन्सिएसन मिस गरिनँ भने पानारोसिस भन्ने शब्द प्रयोग भएको हुनुपर्ने। मेनिफेस्टेसन या प्रकटीकरण या पानारोसिस भनेको चाहिँ केही कुरा देख्ने बनाउँछ। मेनिफेस्टेसन भनेको देख्नु हो, देख्नु भन्नुहोस् न, प्रकट हुनु भन्नुहोस् न। अगाडि देखेको थिएन, तर पर्दा खोलेपछि तपाईँले पर्दा पछाडिको कुरा देख्नुहुन्छ, त्यसलाई चाहिँ मेनिफेस्ट हुनु भनेर भन्छ। पवित्र आत्माको वरदानलाई नै वास्तवमा बाइबलले चाहिँ मेनिफेस्टेसन या केही कुरा प्रकट गर्ने भन्छ त्यसलाई। आत्माको वरदानहरू जसै मान्छेले चिन्छ र चलाउनु सुरु गर्छ नि, परमेश्वर त अदृश्य हुनुहुन्छ, तर आत्माको वरदानले चाहिँ उहाँको उपस्थितिलाई देखिने बनाउँछ। परमेश्वरलाई देख्दैन, तर हात टेकेर प्रार्थना गर्दा जब रोगी जाति हुन्छ, मान्छेले चाल पाउँछ हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई देख्दैन, तर अगमबानी हुँदै गर्दा मान्छेको भित्र छुने गरिकन जब परमेश्वरको वचन आउँछ, जुन मान्छेले अगमबानी पाउँदैछ उनीहरूले चाल पाउँछ हाम्रो बिचमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसर्थ वरदानले चाहिँ अदृश्य परमेश्वरलाई मेनिफेस्ट गर्दछ, देख्ने बनाउँदछ। जुन चर्चले परमेश्वरको आत्माको वरदान चलाउन जान्दछ नि, त्यो चर्चमा नि परमेश्वरको उपस्थिति देखिने गरिकन प्रकट हुन्छ। हरेक मान्छेले चाल पाउन सक्छ। जुन मान्छेले पवित्र आत्माको वरदानलाई चाहना गर्छ, चलाउन जान्दछ, उसको जीवनमा नि वरदानद्वारा चाहिँ परमेश्वरको उपस्थिति मेनिफेस्ट भएको भएकै भएको भएकै हुन्छ। तब परमेश्वरको उपस्थिति प्रकट गर्ने मान्छे बन्न चाहनुहुन्छ? इच्छा गर्नु पर्यो, चाहना गर्नु पर्यो। परमेश्वरले तपाईँलाई उहाँको उपस्थिति डेमोन्स्ट्रेट गर्ने मान्छे बनाउन चाहनुहुन्छ। अर्को तपाईँले यहाँनिर के देख्नुहुन्छ? 7 पदमै सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसलाई दिएको छ अरे? हरेक भनेको को को? कोही छुटेको छैन। तपाईँ स्कुल नपढेको मान्छे होला, तर हरेक भित्र तपाईँ पनि हुनुहुन्छ। तपाईँ भर्खरको कलिलो क्रिस्चियन हुन्छ होला, तर हरेक भित्र तपाईँको पनि कुरा गर्दैछ। पवित्र आत्माको प्रकट हुने वरदानहरू चाहिँ कसलाई दिएको छ? हरेकलाई दिएको छ। मैले मेरो जीवनमा नि कतिजना भर्खर प्रभु पाएको मान्छेहरूले वरदान चलाएको देखेको छु। बाइबल पनि राम्रो जान्दैन, मत्तीभन्दा उत्पत्तिबाट खोज्नु सुरु गर्ने मान्छेहरू छ है त।
तर चलाइराखेको छ। किनकि यो चाहिँ तपाईँको म्यारिटले पाउने कुरा होइन, अनुग्रहको वरदानहरू हो। अनि ग्रिक भाषामा चाहिँ यसलाई क्यारिस्मा भन्छ। क्यारिस भनेको के हो? अनुग्रह हो। क्यारिस्मा भनेको के हो? अनुग्रहबाट आउने योग्यता भनेको। त्यसले गर्दा पवित्र आत्माको वरदानहरूलाई विश्वास गर्ने चर्चहरूलाई क्यारिस्मेटिक भन्छ। सुन्नुभएको तपाईँहरूले? क्यारिस्मा भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? अनुग्रहले ल्याउने ईश्वरीय योग्यता हो, तपाईँको क्षमताले होइन। त्यसको मतलब तपाईँको लागि आशा छ, किनकि यो चाहिँ क्यारिस्मा हो, अनुग्रहको वरदान हो। यो चाहिँ हरेकलाई दिएको छ। हिजो यहाँ थुप्रो आउनुभयो, कतिले पवित्र आत्माको बप्तिस्मा पायो, तर हरेकलाई दिएको छ। तपाईँले 7 पदमा हेर्नुभयो भने अर्को एउटा शब्द पनि छ, सबैको हितको लागि नै। पवित्र आत्माको वरदान र परमेश्वरको अलौकिक योग्यता नि पवित्र आत्माको अभिषेकद्वारा तपाईँलाई किन दिइन्छ भने यसबाट चाहिँ परमेश्वरले सबैको भलाइ गर्नुहुन्छ। परमेश्वरको भलाइ प्रकट हुन सुरु हुन्छ। हिलिङ के हो? परमेश्वरको भलाइ हो। आमेन भन्नुहोस् न। आश्चर्य कर्म के हो? परमेश्वरको भलाइ हो। छुटकारा परमेश्वरको भलाइ हो। भूतात्मा निस्केर जानु परमेश्वरको भलाइ हो। परमेश्वरको भलाइको यो चाहिँ गियरहरू हो। त्यो गियरले चाहिँ के गर्छ? परमेश्वरको भलाइलाई प्रकट गर्दछ। त्यो इन्स्ट्रुमेन्टले प्रकट गर्दछ। जुन चर्चले परमेश्वरको आत्माको अभिषेकमा वरदानलाई चलाउने कुरालाई जोड दिन्छ, त्यो चर्च पनि परमेश्वरको भलाइ प्रकट भएको भएकै भएको भएकै हुन्छ। यो चाहिँ परमेश्वरको भलाइको इन्स्ट्रुमेन्टहरू हो। अब यहाँदेखि तल चाहिँ हेर्नुभयो भने आत्माको 9वटा योग्यताहरूको कुरा गरेको छ, जसलाई कति मान्छेले वरदान भन्छ। यो योग्यता चाहिँ परमेश्वरको योग्यता हो, तर पवित्र आत्माले भरियोपछि परमेश्वरले कति मान्छेलाई यो योग्यता दिनुहुन्छ अनि त्यो भित्र पस्दा उनीहरूले त्यो योग्यतालाई चलाउन सुरु गर्छ। अनि आज म डिटेलमा चर्चा गर्न सक्दिनँ, किनकि यो चाहिँ कैयौँ सेसन लाग्ने हो। तपाईँहरू कसैले यो बारेमा बुझ्ने इच्छा छ भने युट्युबमा 4वटा एक एक घन्टाको भिडियो छ, तपाईँले हेर्दा हुन्छ। आत्माको 9वटा वरदानको चर्चा गरिएको छ, तपाईँले हेर्दा हुन्छ। तर आज म तपाईँलाई सरर छुँदै मात्र जान्छु। पहिलो कोरिन्थी 12:8, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने क्षमता परमेश्वरले दिएको हुन्छ। अब यो बुद्धिको कुरा भनेको चाहिँ प्राकृतिक बुद्धि होइन, तर यो चाहिँ परमेश्वरबाट आउने बुद्धि हो, परमेश्वरबाट आउने ज्ञान हो। अब यो चाहिँ कस्तो चाहिँ हुन्छ भनेदेखि बुद्धिभित्र चाहिँ जहिले पनि डाइरेक्सन हुन्छ, निर्देशन हुन्छ, के गर्नु भन्ने उपायहरू हुन्छ। परमेश्वरको बुद्धि जब तपाईभित्र आउँछ, त्यो वरदानलाई जब तपाईँले चलाउनुहुन्छ, गाँठो परिराखेको सिचुएसनमा परमेश्वरको गाइडेन्स आउनु सुरु हुन्छ। तपाईँले के चाहिँ गर्नुपर्ने हो, अचानक कहाँबाट कहाँबाट चाल पाउनुहुन्छ। अनि तपाईँले त्यो गर्नुको लागि पाइला मात्र चाल्नुहोस्, समाधान हुँदैन भनेको समस्या बङ्गै समाधान हुन सुरु हुन्छ। तपाईँ भन्नुहुन्छ कहाँबाट आयो मलाई त्यो? तपाईँले बाइबलमा पढ्नुभयो भने पत्रुसले रातभरि जाल हानेको छ, माछा परेको छैन। तर प्रभु येशूले बिहानै पत्रुस कहाँ आएर के भन्नुभयो? पत्रुस ऊ त्यो गहिरोमा लैजा र जाल हान। पत्रुसको प्राकृतिक बुद्धिले के भन्दैछ? त्यहीँ त रातभरि जाल हानेको पर्दैन। तर येशूले भनेको छ स्टेप उठाउँ, पर्दैन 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 भन्दै पनि जाल मात्र हानेको छ। यति धेरै माछा पर्यो, यति धेरै माछा पर्यो, जाल फाट्न सुरु भयो। एउटा बोटमा नअटेर दुईटा बोटमा हाल्दा पनि दुईटा बोट डुब्ला जस्तो भयो न माछाले। परमेश्वरबाट आएको अलौकिक निर्देशनलाई मान्दाखेरि नि पत्रुस नि परमेश्वरले राखिदिएको प्रबन्धभित्र पसेको छ। पवित्र आत्माको वरदानहरूमध्ये एउटा हो यो। यो चाहिँ परमेश्वरको योग्यता। परमेश्वरलाई थाहा छ तपाईँले के गर्यो भने चाहिँ के हुन्छ भन्ने कुरा बेला बखतमा बताउँछ। हाम्रो चर्चको कुरा गर्नु हो भने हाम्रो जीवनमा थुप्रो समयमा त्यस्तो भयो। हामीले चर्च सुरु गऱ्यौँ, सानो थियो, सहरदेखि बाहिर लाग्थ्यो, मान्छे पनि कम्ती, इन्कम पनि कम्ती। एक दिन चर्चको अडिट हुँदाखेरि त अडिटरले के भन्यो, तिमीहरूको खर्च गराइ र तिमीहरूको इन्कममा चाहिँ यति बेसी के छ, फरक छ। यही हिसाबले हो भने 10 महिनामा तिमीहरूको चर्च बन्द हुन्छ, खर्च घटाउनु भनिराखेर गयो, घटाउने ठाउँै छैन। सानो चर्च थियो। तर एक दिन प्रार्थनामा थियौँ, अचानक परमेश्वरले के भन्नुभयो, चर्चलाई यो ठाउँदेखि सारेर सिटीको बिचमा लैजा, सहरको बिचमा भन्यो। ओ बोइ भन्ने भयो होइन, बिचमा जाँदा त खर्च बढ्छ, भाडा बढ्छ, चर्च कत्रो छ, सानो छ, आँट आएको छैन। तर हामीले घर खोज्न सुरु गऱ्यौँ, बिल्डिङ नपाएर मुख गरी हेर्दा अर्काको बिल्डिङ राल चुहाएर हेरेको जस्तो नि। प्रेयर वर्कमा जाँदा कोही बेला मुख आँ भएको थाहै हुँदैन, अर्काको बिल्डिङ यो पो हो कि त्यो पो हो कि भन्ने। लामो कथा छोटो पारौँ। तर जब हामी मुभ भएर त्यो ठाउँमा पस्यौँ नि, चर्च एक सालमा बढेर कहाँदेखि कहाँ पुग्यो, चर्चको इन्कम एक सालमा बढेर कहाँदेखि कहाँ पुग्यो, पहुँच चर्चको रिच नि यति साह्रो वृद्धि भएर गयो। 5 वर्षभित्र त हामी जस्तो देख्थ्यौँ त्यस्तो देखा पर्न छोड्यौँ। त्यो के हो भन्नुहोस् त, परमेश्वरको विजडम हो। अचानक नै यो पाइला उचाल भन्ने डिरेक्सन आउँछ, पग्ला जस्तो लाग्छ, किन उचाल्नु, कसरी हुन्छ? तर बुद्धिको वचनले चाहिँ जहिले पनि डिरेक्सन ल्याउँदछ। तपाईँहरू कतिजनाको जीवनमा नि परमेश्वर यो तरिकाले बोल्नुहुन्छ, उचाल्नुपर्ने पाइला देखाउनुहुन्छ। कसैलाई पवित्र आत्माले नि परमेश्वरभित्र भएको ज्ञानको वचन चाल पाउने शक्ति दिनुहुन्छ। त्यो अभिषेकको बेलामा तपाईँले ज्ञान चाल पाउनुहुन्छ। यस्तो जानकारी हो जुन जानकारी चाहिँ तपाईँको मानवीय दिमाग अनुसार चाहिँ चाल्न पाउनु पर्ने कुरा हो, तर अभिषेकको बेलामा तपाईँले चाल पाउनुहुन्छ, किनकि त्यो तपाईँको योग्यताले चाल पाएको होइन। केले गर्दा चाल पाएको भनेदेखि नि परमेश्वरको योग्यताले गर्दा चाल पाएको हो। मेरो जीवनमा थुप्रो घटना घट्यो अभिषेकको बेलाहरूमा। एक दिन कसैलाई प्रार्थना गर्नुपर्ने, मैले उसको लागि प्रार्थना गर्नुपर्छ भन्ने हुँदैछ। एकजना बहिनी हुनुहुन्थ्यो, मैले आमालाई पर्मिसन मागे, तपाईँको छोरीलाई मलाई प्रार्थना गर्ने प्रेरणा हुँदैछ, गरिदिउँ। अनि आमाले गरिदिनुहोस् भने, अनि सबैजना निस्केर गए, सिटिङ रुममा थियौँ। अनि मैले त्यो बहिनीलाई सोधेँ, तपाईँको लागि के को लागि प्रार्थना गरिदिउँ? उसले प्रेयरको निडहरू बतायो। अनि जसै प्रार्थना गर्नको लागि टाउकोमा हात मात्रै राखेको छ, अचम्म कसरी आएको आएको, उसले जे तँलाई बतायो त्यो होइन, खासमा चाहिँ घटना चाहिँ यो हो। सर र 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 सधैँ हुँदैन, तर अभिषेकको बेलामा चाहिँ म के भित्र पसेछु, परमेश्वरको ज्याकेटभित्र पसेछु। परमेश्वरलाई थाहा छ, उहाँले तपाईँलाई नि उहाँको इन्फर्मेसनको सानो झिल्का तपाईँलाई देख्न दिनुभयो। मैले प्रार्थना रोकेर भने, बहिनी यस्तो भएको थियो, यस्तो भएको थियो भने त त्यो बहिनीको मुख पहिला त आ भयो, त्यहाँदेखि गुवा गुवा रुन सुरु भयो। कसरी थाहा पाउनु भयो? मलाई पनि थाहा छैन कसरी थाहा भयो। तर त्यति बेला चाहिँ नि तपाईँ के भित्र पस्नुहुन्छ? परमेश्वरको योग्यताभित्र पस्नुहुन्छ, क्यारिस्माभित्र पस्नुहुन्छ तपाईँ त्यति बेला। अनि त्यति बेला परमेश्वरको शक्तिले चाहिँ तपाईँलाई नि उहाँले जे थाहा पाउनु भएको छ त्यसको एउटा सानो अंश टिपेर दिनुहुन्छ। ज्ञानको वचनको वरदानले नै तपाईँलाई यस्तो खालको जानकारीमा पस्ने अनुमति दिन्छ जुन जानकारी चाहिँ मानवीय दिमागले पस्न सक्दैन, तर तपाईँले चाल पाउन सुरु गर्नुहुन्छ। 12:9 पदलाई पढौँ। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कति मान्छेको भित्र नि विश्वासको वरदान त्यो अभिषेकको बेलामा अपरेट हुन सुरु हुन्छ। तपाईँको भित्र यस्तो विश्वास चाहिँ अनुभव गर्नुहुन्छ जो चाहिँ नर्मल विश्वास होइन। तपाईँले फेथ फर साल्भेसन भन्छ नि, विश्वास उद्धारको लागि गरेको विश्वास जुन लेभलको हुन्छ त्यो त्यति बेला नि त्यो विश्वास होइन, तर तपाईँको भित्र परमेश्वरले आफ्नो विश्वास जब हालिदिनुहुन्छ त्यति बेला तपाईँलाई डर लाग्दैन। यहोशूले लडाइँ हुँदै गर्दाखेरि चाहिँ एक दिन कोसित बोलेको छ? घामसित बोलेको छ, ए घाम त गिबोनमाथि, अनि ए चन्द्रमा तँ चाहिँ अयलोनको बेसीमाथि अडिएर बस भनेको छ। कत्रो आँट घामलाई हुकुम गर्ने। उसले हुकुम गरेको छ, घाम अडिएको छ, चन्द्रमा पनि अडिएको छ, टाइम रोकिएको छ त्यति बेला।
त्यहाँदेखि उसो फेरि यहोशूले त्यसो गर्यो भनेको छैन है बाइबलमा। तर त्यति बेला उसलाई डर पनि लागेन, लाज पनि लागेन, अप्ठ्यारो पनि लागेन। विश्वासको वरदान जब तपाईँको भित्र अभिषेकको बेलामा जाग्दछ नि, त्यति बेला तपाईँको होइन परमेश्वरको आफ्नो विश्वास तपाईँभित्र परमेश्वरले ट्रान्सप्लान्ट गरिदिनुहुन्छ, इम्प्लान्ट गरिदिनुहुन्छ। त्यति बेला ईश्वरको फेथमा उभिएर तपाईँले नि बोल्न सुरु गर्नुहुन्छ है त। कसैलाई उनै पवित्र आत्माले परमेश्वरको अर्को योग्यतामा उभिने अनुमति दिनुहुन्छ। त्यो चाहिँ के हो? रोग निको पार्ने। प्राकृतिक रूपले हेर्नु हो भने तपाईँको हातमा रोगी जाति पार्न सक्ने क्षमता छैन, तर आत्माको त्यो वरदानमा उभिँदाखेरि नि तपाईँबाट रोगी जाति हुन सुरु हुन्छ। त्यो तपाईँको ज्याकेट होइन, कसको ज्याकेट हो? परमेश्वरको ज्याकेट हो है त। तर तपाईँले त्यसलाई ओढ्नुहुन्छ। 12:10, कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। यो योग्यता अभिषेकको बेलामा नि परमेश्वरले तपाईँभित्र सञ्चालन गर्न सुरु गर्नुहुन्छ। आश्चर्य कर्म गर्ने भन्नुको अर्थ प्राकृतिक रूपमा हुन नसक्ने घटना हो, तर परमेश्वरले गर्न लाउनुहुन्छ र घट्छ। प्रभु येशूले 5वटा रोटी र 2टा माछालाई समातेर नि 5000 मान्छेलाई खुवाउने आँट गरेको छ। हातमा 5 रोटी र 2 माछा समातेको छ। पत्रुसलाई के भन्यो? जा, तेरो टिमलाई लैजा, सबलाई 50-50 को लहरमा बसा, आज खुवाउनु पर्छ भन्दा पत्रुसलाई के भयो होला? स्यु होला, आज बुढोले कुटाइ खुवाउनु आँट्यो भने सबलाई खाना खानु बसा भन्दैछ। अनि प्रभु कहाँ छ? एन्ड्रुले त के भन्छ? प्रभु तपाईँले फन्ड थाहा छ कति छ हाम्रो? 200 दिनार छ। 200 दिनारमा रोटी किन्यो भने झिकाको टाउको जति पनि पुग्दैन। जा 50-50 को लहरमा बसा। बुढोले के हेरेर चाहिँ बसाउँदैछ भने नि भयो होला त। रोटी निकाले, एउटा रोटी कडाक्कै भाँच्यो, ला दे चेलाहरूलाई, बाँड्दे भन्यो चेलाहरूलाई। माछा पनि निकाल्यो। पत्रुसले गन्ती गर्दा होला 1। अब त्यो बास्केटमा कति रोटी रह्यो? 5 रोटी र 2 माछा हो नि त होइन, 4टा रह्यो। फेरि यसो हात हाल्छ, फेरि भाँचेर दिन्छ। पत्रुसले गन्ती गर्दैछ कति रह्यो? 3। फेरि बास्केटमा हात हाल्छ, निकाल्छ, भाँचेर दिन्छ, कति रह्यो? 2। फेरि बास्केटमा हात हाल्छ, निकाल्छ, कति रह्यो? तर फेरि हालेर फेरि भाँचेर दियो। पत्रुसले अब मनमनमा क्यालकुलेट गर्दै होला कति रहेको छ अब त्यहाँभित्र? हजुर 0। फेरि यसो त घोप्टेर त्यहीँ हात हाल्नु जाँदैछ, भन हिसाब आउँदैन कि क्या हो भन्ने नि, सक्यो 5वटा रोटी त भन्ने। तर हात यसो हाल्दा त फुते 6 नम्बर पो निस्क्यो भन्ने हुँदैछ है त। अघि त दिएन, फेरि हात हाल्दैछ 7 नम्बर। आएको आएकै कहाँबाट आयो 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 भन्नुहोस् न। पत्रुस छक्कै, चेलाहरू छक्कै, मान्छेले खाएको खाएकै खाएको खाएकै खाइसकेर नि, लु पत्रुस खानेकुरो बर्बाद गर्नु हुँदैन, टोक्रा टाक्री बटुल छोडेकोहरू भन्दाखेरि कति उब्रियो अरे? 12 टोक्री उब्रियो अरे, 12 डालो। मलाई सोध्नुहोस् कहाँबाट आयो भन्नुहोस् न, थाहा छैन। किनभने कहाँबाट आयो बताउन सक्यो भनेदेखि त मिराकल होइन। मिराकललाई चाहिँ एक्सप्लेन गर्नु सक्दैन, कहाँबाट आयो देखाउन सक्दैन, हिसाबले प्रुभ गर्नु सक्दैन, लजिक फेल हुन्छ। किनभने मिराकल चाहिँ अर्को डाइमेन्सनबाट आउँछ। परमेश्वरको अभिषेकको समयमा नि कोही बेला परमेश्वरले तपाईँलाई आश्चर्य कर्मको ज्याकेट जब पहिराउनुहुन्छ नि, नहुने कुराहरू हुन सुरु हुन्छ। कसैलाई अगमबानी बोल्ने, अगमबानी बोल्ने भनेको अर्थ परमेश्वरको प्रेरणामा तपाईँ बोल्नुहुन्छ, सुन्ने मान्छेलाई थाहा छैन है त। तर तपाईँले कसैको जीवन चाल पाएको छैन, तर तपाईँले परमेश्वरको प्रेरणामा बोल्नुहुन्छ। तपाईँ सोच्नुहुन्छ म मेरो आफ्नै बुद्धिले बोल्दैछु, तर उसको जीवनसित ठ्याक्कै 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 मिल्न सुरु हुन्छ। तपाईँ सोच्नुहुन्छ कहाँबाट आयो, मेरो सोचाइ हो, तर उसित प्रभु बोल्दै गरेको हुन्छ। अगमबानी भनेको नर्मली मान्छेको जीवन डिस्क्राइब गर्नु नै चाहिँ होइन। मान्छेको जीवन डिस्क्राइब तपाईँले बुद्धिको वचन या ज्ञानको वचनद्वारा गर्नुहुन्छ, तर अगमबानीको बेलामा नि परमेश्वरको प्रेरणामा बोलेको वचन हो, तर योजना नगरेको मान्छेको जीवनको परिस्थितिसित ठ्याक्कै मिल्छ। त्यति बेला उसले परमेश्वर बोलेको चाल पाउन सुरु गर्दछ। अर्को चाहिँ के छ, विभिन्न किसिमको भाषा बोल्ने। बाइबलमा यो कुरा एकदमै कम्ती एक्सप्लेन गरेको छ, सायद यो ठाउँमा मात्र यसको उल्लेख भएको छ, अर्को ठाउँमा छैन। त्यसले गर्दा यो बारेमा इन्फर्मेसन एकदमै कम्ती छ। तर सजिलो भाषा भन्नु हो भने नसिकेको भाषा हो, तर अभिषेकको समयमा तपाईँले बोल्नुहुन्छ अनि अरू मान्छेले बुझ्न पनि सुरु गर्छ, पेन्तेकोस्टको दिनमा जस्तै। अनि कति मान्छेलाई चाहिँ फेरि भाषामा, कसैको अरूको भाषामा या अन्य भाषामा बोलेको मेसेज कसैले बोल्दै गर्दाखेरि, सुन्दै गर्दा यो भनेको भनेर उसको भित्र त्यसको अर्थ बुझ्ने जब क्षमता आउँदछ, त्यसलाई के भन्दछ, भाषाको अर्थ खोलिदिने। अनि अझै एउटा छुटेछ, के रहेछ, कसैलाई आत्माहरू छुट्याउन सक्ने। अभिषेकको बेला पनि तपाईँ यस्तो खालको शक्तिभित्र कोही बेला पस्नुहुन्छ, तपाईँले आत्मा छुट्याउन सक्नुहुन्छ, तपाईँले आत्मालाई चिन्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ। अनि यो चाहिँ भूत आत्मा देख्नु मात्रै होइन। कतिले चाहिँ आत्मा चिन्ने वरदान भने चाहिँ भूतै मात्र देख्छ है, त्यो जेमा पनि भूतै मात्रै, सबै कुरामा भूत, भूतै मात्रै, भूतै मात्रै, भूतै मात्रै। मेरो प्रश्न चाहिँ यो हो, हामीले भूतभन्दा बेसी त कसलाई देख्नुपर्ने हो? पवित्र आत्मालाई देख्नुपर्ने हो। सबै कुरामा भूतै मात्रै किन देखेको होला भन्ने हेर्नुहोस् है त। आत्मा चिन्ने वरदानले नि केवल भूतै मात्र देख्दैन, तर तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? पवित्र आत्मा पनि देख्नुहुन्छ, कोही बेला मानिसको आत्मा देख्नुहुन्छ, अनि दुष्ट आत्मा नि सँगसँगै देख्नुहुन्छ। आजको दिन कसैले तपाईँलाई आत्मा चिन्ने वरदान चाहिँ भूत चिन्ने वरदान भन्छ भनेदेखि नि त्यो चाहिँ या त उसले गलत बुझेको छ या त उसको इन्टरप्रिटेसन इन्कम्प्लिट छ। याद राख्नुहोस्, आत्मा चिन्ने वरदानले चाहिँ के गर्छ भनेदेखि नि तपाईँलाई पवित्र आत्माले काम गर्दै गरेको चिन्ह दिन्छ, स्वर्गदूतलाई पनि चिन्ह दिन्छ, मान्छेको आत्मा पनि चिन्ह दिन्छ। कोही बेला मिटिङहरूको बेलामा कति मान्छेले भनेको सुन्नु भएको, म यो कोठाभित्र एउटा आगो घुम्दै गरेको देख्दैछु। एक ठाउँ एउटा मिटिङ भइराखेको थियो, म एकजना परमेश्वरको सेवकसित थिएँ अनि प्रार्थना गर्दै थिएँ। स्टेजमा उभिएको बेलामा नि आँखा यसो चिम्म गर्छु, यस्तो भुमरी आएको जस्तो यहाँ घुम्दै आउँछ, हलको योदेखि यतापट्टि जाँदैछ, यतापट्टि यता, तर आँखा चिम गर्दा मात्रै देख्छ। अनि त्यो भित्र नि आगो या बत्ती जस्तो घुमिराखेको छ, सर र र र र र र र र र। अनि मैले परमेश्वरको त्यो सेवकलाई भने, मेरो इमेजिनेसन हो कि बा म साँच्चै देखेको, तर आँखा चिम गर्दा यस्तो हुँदैछ। उसले भन्यो, मैले पनि त्यही देख्दैछु भनेर तँलाई भन्यो भने तँलाई कस्तो लाग्छ अरे। अनि उसले भन्यो, म पनि एक्ज्याक्टली त्यही कुरा देख्दैछु। अनि उहाँले त्यति बेला के भन्नुभयो भनेदेखि, जब पनि परमेश्वरको उपस्थित हो, तर बाइबलमा पढेको छस्, उहाँ चाहिँ भुमरी र चक्रवातको बिचमा आउनुहुन्छ, बतासको पखेटामा उहाँ आउनुहुन्छ। त्यति बेला चाहिँ परमेश्वरको मेनिफेस्ट प्रेजेन्स पसेको त्यो चाहिँ प्रतीक हो। त्यति बेला देख्दैछ, तर परमेश्वरको उपस्थितिलाई के को रूपमा देख्दैछ? एउटा भुमरीको रूपमा पसेको देख्दैछ। कोही बेला तपाईँले आगोको झिल्काहरू देख्नुहुन्छ। पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लनु भएको, तर मान्छेले चाहिँ के देख्दैछ? आगो आएर बसेको देख्दैछ। 3000 मान्छेले देखेको होइन, तर त्यहाँभित्र भएको चेलाहरूले देख्दैछ आगो आएर बसेको। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, आत्मा चिन्ने वरदानले तपाईँलाई नि पवित्र आत्माले काम गरेको देख्न दिनुहुन्छ। स्वर्गदूत पनि आत्मा हो, स्वर्गदूतको उपस्थितिलाई देख्न दिनुहुन्छ। कतिले भिजन देख्यो भन्छ नि, वास्तवमा उनीहरूले भिजन देखेको होइन, उनीहरूले आत्माको संसार देख्दैछ त्यति बेला। अनि सिम्बोलिक रूपमा उनीहरूले आत्माको काम मेनिफेस्ट भएको देख्दै गरेको हुन्छ। परमेश्वर त नाङ्गो आँखाले देख्दैछ, हामीले चाहिँ किन देख्दैनौँ भनेदेखि हाम्रो नेचुरल आईको एउटा रेस्ट्रिक्सन छ। तर परमेश्वरले के गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई त्यो रेस्ट्रिक्सनदेखि बाहिर लगेर अलौकिक रूपमा सबै कुरालाई देख्ने योग्यता दिनुहुन्छ। यसो त सबै कुरामा दुष्ट आत्मा र भूत मात्रै देख्ने कोसिस नगरौँ, तर बाइबलले हामीलाई नि एउटा सन्तुलन प्रदान गर्दछ। आओ म समाप्तितर्फ तपाईँलाई लाँदैछु।
वरदान कसरी चलाउनु, वरदानभित्र कसरी चाहिँ पस्नु भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि मेरो पछि पछि भन्नुहोस् न, पस्नु पर्दैन भन्नुहोस् न। बाइबलले के भन्छ? आत्माको प्रकटीकरणको वरदान दिएको छ, दिएको छ भन्नुहोस् न। पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि त्यो अभिषेक तपाईँ भित्र छ। तपाईँलाई परमेश्वरले जुन आत्माको योग्यतामा चलाउन चाहनुहुन्छ, तपाईँको भित्र अभिषेक आउँदाखेरि तपाईँ भित्र पसिसकेको छ। अनि तपाईँलाई परमेश्वरले जुन सेवकाईका लागि बोलाउनु भएको छ त्यस अनुसारको वरदान तपाईँभित्र परमेश्वरले हाल्नु भएको छ। कसरी चाल पाउँछ भनेदेखि नि तपाईँको हृदय कुन चाहिँ कुरातर्फ चाहिँ बेसी खिचेको अनुभव गर्नु चाहिँ त्यो चाहिँ एउटा इन्डिकेटर हो। कति मान्छेलाई अगमबानी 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 यति बेसी अगमबानी मनपर्छ। एक ठाउँमा यात्रा गर्दै थियो म र मेरो श्रीमती, एकजना अर्को सेवक पनि थियो, परमेश्वरको सेवक पास्टर, तर उसले अगमबानीको कुरा गरेको गरेकै, भात खाँदा नि अगमबानी, सब अगमबानी, यात्रा गर्दा नि, पछिदेखि त नि के साह्रो अगमबानीको कुरा गरेको भन्ने। तर उसलाई त्यो इन्ट्रेस्ट लाग्छ, उसलाई त्यो बारेमा नि खिचेको अनुभव हुन्छ, किनभने परमेश्वरले उसलाई अगमवक्ता हुनका लागि बोलाएको त्यस व्यक्तिलाई। कति व्यक्तिलाई परमेश्वरले हिलिङ र डेलिभरेन्सको सेवकाई दिएको हुन्छ। मेरो एक दुईजना साथी छ, उनीहरूलाई सबभन्दा बेसी इन्ट्रेस्ट भूत अगार्नुमा लाग्छ। तपाईँको भित्र जुन वरदान छ नि, तपाईँले आफूलाई त्यससित कनेक्ट भएको चाल पाउनुहुन्छ, खिचेको अनुभव गर्नुहुन्छ, त्यो कुराले तपाईँलाई इन्ट्रेस्ट लाग्छ। तपाईँलाई स्पिकर पनि त्यो बेसी मनपर्छ, टिचिङ पनि त्यो बेसी मनपर्छ। सबैले एउटै टिचिङलाई बराबर मन पराउँदैन, यद्यपि सुन्नु चाहिँ सबै सुन्नुपर्ने हो। एउटा मात्रै खानेकुरा खाएर चाहिँ अनहेल्दी हुन्छ है त। तर तपाईँको नि मनपर्ने एरिया हुन्छ जहाँनिर तपाईँले आफूलाई इन्क्लाइन भएको, कनेक्ट भएको, खिचिएको तपाईँले अनुभव गर्नुहुन्छ। त्यो एउटा इन्डिकेटर हो प्रभुले तपाईँलाई कुन चाहिँ वरदानमा चाहिँ चलाउन चाहनुहुन्छ। अनि बाइबलले यो भन्छ कि हात राख्दाखेरि पनि वरदान खुल्छ। पहिलो तिमोथी 4:14 पदलाई हेर्नुहोस्। तिमीहरूसँग भएको वरदानको अवहेलना नगर। जुन वरदान एल्डरहरूले तिमीहरूको हात तिमीहरूमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। हात राख्दा पनि खुल्दो रहेछ। वा अर्को भाषा भन्नु भने तपाईँ भाइभित्र अगाडिबाट त्यो हात राख्दा चाहिँ एक्टिभेट हुँदछ त्यो कुराहरू। जस्तो हिजो तपाईँहरू कतिजना आउनुभयो, अगुवा गुरुजनहरूले तपाईँमाथि हात राखिदियो, तपाईँ पवित्र आत्माले भरिनु भयो। दिनु त परमेश्वरले दिएको, तर हात राखाइद्वारा तपाईँमा त्यो कुरा खुल्दछ। त्यो तपाईँको भाग हो, त्यो एक्टिभेट हुँदछ। तपाईँको भित्र परमेश्वर तपाईँलाई जुन वरदानमा चलाउन चाहनुहुन्छ त्यसतर्फ तपाईँको इच्छा खिचेको अनुभव गर्नुहुन्छ, त्यसको निम्ति तपाईँको भित्र विश्वास बिल्ट इन अनुभव गर्नुहुन्छ। तपाईँलाई त्यो बारे आँट पनि आउँछ भनेदेखि तपाईँको वरदानको एउटा त्यो के हो, इन्डिकेटर हो। सबै कुरा केबाट सुरु हुन्छ? सानोबाट सुरु हुन्छ। रोगी निको पार्ने वरदानको लागि प्रार्थना गर्दा ठुलो बिमार जाति नहोला, सर्दी लाग्नु जाति होला है त। यस्तो पनि हुन्छ र नभन्नुहोस्। तपाईँले इजिकल 47 अध्यायमा मन्दिरको मुनिबाट, वेदीको मुनिबाट पानी बगेको दर्शनको बारेमा पढ्नु भएको। परमेश्वर इजिकेललाई त्यो पानीमा हिँड भन्नुभयो, 1000 हात नापेर हिँड्दाखेरि पानी कति थियो? गोलीगाँठासम्म आयो भन्छ। फेरि 1000 हात नापेर पानीबाट हिँड भन्दाखेरि पानी कहाँसम्म आयो? घुँडासम्म। अझै 1000 हात नापेर त्यो पानीबाट हिँड भन्दा पानी कम्मरसम्म आयो। अझै 1000 हात नापेर अगाडि जा भन्दाखेरि पानी मान्छे डुब्न सक्ने गहिरो भएको थियो। पानीको डेप्थ बढ्दै जाँदैछ। त्यो चाहिँ पवित्र आत्माको अभिषेकको एउटा प्रतीकात्मक भिजन हो। त्यो चाहिँ त्यो सुरुमा हिँड्दाखेरि छिपछिपे नै हुन्छ, छिपछिपे भन्नुहोस् न। तर जति तपाईँ त्यसमा कन्टिन्युसली जानुहुन्छ त्यो बढ्दै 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 जान्छ। यसर्थ एक रातमा चाहिँ जम्प गरेर तपाईँ मान्छे डुब्ने डेप्थमा पुग्नुहुन्न। कोही बेला तपाईँलाई अभिषेक अनुभव हुन्छ। अभिषेक अनुभव याद राख्नुहोस् है, अभिषेक राम्रै अनुभव हुन्छ। तपाईँको भित्र आज प्रार्थना गर्नुपर्छ भन्ने हुन्छ, बिमारीमाथि हात राख्नुपर्छ भन्ने हुन्छ। कतिवटा अगमबानी त खोजेको नै होइन, सर र र र र आउँछ अभिषेकको बेलामा। तर कोही बेला अभिषेकको अनुभव हुँदैन, र पनि अभिषेक चाहिँ तपाईँ भित्रै छ। पुरानो करारमा चाहिँ परमेश्वरको आत्माको अभिषेक मान्छेमाथि आउँथ्यो, काम सकेपछि फर्केर गइहाल्थ्यो।
सामसनमाथि आउँथ्यो, फेरि फर्केर जान्थ्यो। एलियामाथि आउँथ्यो, फेरि फर्केर जान्थ्यो, फेरि काम परेको बेलामा ओर्लन्थ्यो। तर नयाँ करारमा चाहिँ नि परमेश्वरले साह्रो मजाले के भनेको छ भनेदेखि, बोल्नुहोस् त पहिलो यूहन्ना 2:27, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ, कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा लागि रहो। साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरबाट तिमीले जुन अभिषेक पाएका छौ त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ। नयाँ करारमा आएपछि छ नि, एकचोटि परमेश्वरले अभिषेक दिएपछि चाहिँ अभिषेक उठेर जाँदैन, बसी नै रहन्छ। किन पुरानो करारमा चाहिँ उठेर जान्थ्यो, नयाँ करारमा चाहिँ बसिरहन्छ? भिन्नता छ। ओल्ड कभनेन्ट र न्यू कभनेन्टमा भिन्नता छ, पुरानो करार र नयाँ करारमा। पुरानो करारमा चाहिँ मान्छेले नयाँ जन्म पाएको थिएन। सुन्दा अचम्म लाग्छ होला है त, किनकि मान्छेले नयाँ जन्म पाउनुको लागि र उद्धार पाउनुको लागि चाहिँ प्रभु यीशु क्रुसमा मारिनु जरुरी थियो। प्रभु यीशु क्रुसमा मारिएको थिएन। पुरानो करारले यीशुलाई विश्वास त गरे, तर भविष्यमा मारिने यीशुलाई। त्यसले गर्दा पुरानो करारमा जति पनि मानिसहरू थिए विश्वास गर्ने मान्छे, तर नयाँ जन्म भएको थिएन। तर जब प्रभु यीशु क्रुसमा मारिनु भयो नि, त्यो बीचमा उभिएको क्रुसले पुरानो करारको सबै सन्तहरूको पनि उद्धार गर्यो, नयाँ करारको सन्तहरूको पनि के गर्यो? उद्धार गर्यो। अनि तपाईँलाई थाहा छ, यीशु मारिएको दिन छ नि, उहिलेको जमानामा मरेको सन्तहरूको चिहान उग्रियो भन्छ, पढ्नु भएको त बाइबलमा। किनभने त्यो एउटा बलिदानले चाहिँ परमेश्वरले पास्ट र फ्युचरको सबै मान्छेको उद्धारलाई किन्नु भयो। र त्यसले गर्दा पुरानो करारमा पवित्र आत्मा आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। पवित्र आत्मा उनीहरू भित्र बस्नुहुन्थ्यो, उनीहरू माथि बस्नुहुन्थ्यो। तर नयाँ करारमा आएपछि यीशु प्रभुको बलिदानमा विश्वास गर्दाखेरि तपाईँको नयाँ जन्म भएको छ, परमेश्वरको आत्मा तपाईँ भित्र आएर बसेको छ। यसर्थ अभिषेक आएपछि उठेर जाँदैन, अभिषेक तपाईँ भित्रै बसिरहन्छ। कोही बेला चाल पाउँछ हात जान नभएको, कोही बेला चाल पाउँदैन र पनि यी भित्रै छ। कोही बेला अगमबानी आएको जस्तो हुन्छ र पनि यी भित्रै छ। कोही बेला आएन भने पनि विश्वासमा स्टेप उठाउनुहोस्, फ्लो हुनु सुरु भइहाल्छ। यसर्थ कोही बेला अभिषेक ट्यान्जिबल हुन्छ, चाल पाउन गर्ने सकिने गरिकन, त्यति बेला रोगीमाथि हात राख्न सजिलो पर्छ। तर कोही बेला अभिषेक जिरो अनुभव हुन्छ र पनि अभिषेक यहीँ भित्रै छ, त्यति बेला चाहिँ विश्वासमा हात राख्नुपर्छ र पनि प्रभुले गर्नुहुन्छ। अगमबानी पनि त्यही हो, कोही बेला क्लियर देख्छ आउँ भन्नुपर्ने कुराहरू, कोही बेला केही पनि आउँदैन, तर विश्वासमा बोल्छु भनेर जसै मुख खोल्नुहुन्छ अगमबानी आउन सुरु भइहाल्छ। पहिलो कोरिन्थी 14 अध्यायमा के लेखेको छ? म चाहन्छु तिमीहरू सबैले अगमबानी बोल भनेको छ। अगमबानी बोल्ने इच्छा गर। तपाईँले इच्छा चाहिँ गर्नुभयो भने नि अगमबानी एक्टिभेट गर्न सक्नुहुन्छ। वास्तवमा बाइबलमा हेर्नुभयो भनेदेखि मान्छेले सबैभन्दा धेरै सजिलोसित चलाएको अभिषेकहरूमध्ये दुईटा अभिषेक चाहिँ, एउटा चाहिँ चङ्गाई हो जसले पनि चलाउन सक्छ, अनि अर्को चाहिँ अगमबानी हो। तर अगमबानीको लेभल हुँदछ, आज त्यतापट्टि नजाउँ। अगमवक्ताले गर्ने अगमबानीको लेभल अर्कै हुन्छ, जो अगमवक्ता होइन उसले चलाउने अगमबानीको लेभल अर्कै हुन्छ। साधारण मान्छेले चलाउने अगमबानीको लेभलमा चाहिँ नि करेक्सन हुँदैन, फ्युचर बताउने कुराहरू थोरै मात्र हुन्छ, वृद्धिको कुरा बोल्छ, उत्साहको कुरा बोल्छ, सान्त्वनाको कुरा बोल्छ परमेश्वरको प्रेरणामा। तर प्रोफेटिक अफिसमा उभ्ने मान्छेहरूले त्योभन्दा हायर र डिपर लेभलको कुराहरू बोल्दछ। तर याद राख्नुहोस्, अगमबानी सबले गर्नु सक्छ, तर सबै अगमवक्ता हुनु सक्दैन। अगमवक्ताको बोलाहट परमेश्वरले कसै कसैलाई मात्र दिएको हुन्छ, तर अगमबानी चाहिँ सबले गर्नु सक्छ। अनि यो अगमबानी भित्र नि मान्छेको उत्साहको वचन बोल्ने, तर बुद्धिले होइन, परमेश्वरको आत्माको प्रेरणामा। सान्त्वनाको कुरा बोल्ने तर आत्माको प्रेरणामा, वृद्धिको कुरा बोल्ने आत्माको प्रेरणामा। लास्ट एउटा पद रोमी 12:6, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार। अगमबानी छ नि कोही बेला अनोइन्टिङमा गर्नुहुन्छ, तर कोही बेला फेथमा गर्नुपर्छ। विश्वास नदेखिकन पनि पाइला चाल्नुपर्ने कुराहरू हो। हुन्छ, हामी यहाँनिर स्टप गर्दैछौँ।